नमस्कार अनि दाजुभाइहरू अनि दिदीबहिनीहरू, आमा बुवाहरू, अतिथि महानुभावहरू, अनि के गर्दै हुनुहुन्छ, अनि घरमा बस्नु भएको छ, अनि विदेशमा बस्नु भएको छ, अनि जहाँ बसे पनि कृपया यो मेरो दुई चार शब्दलाई ध्यानसँग सुनिदिनु भनी म हजुरको प्रति अनि आशा राखिरहेको छु र म तपाईलाई उही दुई चार शब्द भिडियो सार्वजनिक गर्नेछु। तपाईलाई राम्रो लाग्ने छ या लाग्ने छैन, मेरो युट्युब च्यानललाई लाइक र सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भनी म आशा राखिरहेको छु। र आजकलका फेसन महिला दिदीबहिनीहरू अनि दाजुभाइहरूले कसरी लाउनु कपडा लाउनु, घोडा घोडा पैन्टा काटेको, आधी खुट्टा शरीर देखाएको, महिला दिदी आधी शरीर देखाएर पछाडितिर शरीर देखाएर लाउनु भएको छ। यो आजकलका जमाना यस्तै आएको छ, जमाना बदलिएको छ भन्नुभएको छ। खेती गरेपछि चाहिँ अचेल खेती गर्न हुँदैन, जमाना खेती गर्ने जमाना गए भन्नुभएको छ। अनि कोदो रोप्नुहुन्न, कोदो रोप्ने जमाना छैन भन्नुभएको छ। धान रोप्ने चाहिँ जमाना छैन, जमाना गए भन्नुभएको छ। जमाना बदलिएको छ। अनि आजकलका जमानामा के खेती गर्ने, चेपाती गर्ने, गाई भैँसी पाल्ने, बाख्रा खेना पाल्ने जमाना गए, तिनी जमाना बदलियो भन्नुभएको छ। तर चाहिँ जमाना किन गर्छ त भन्नु, जमाना बदलेको छैन नि, मान्छेको फेसन बदलिएको छ। जमाना बदल्यो भने त तपाईहरूलाई पूर्वबाट आउने घाम पश्चिमबाट आउँछ भने त जमाना बदल्यो, अनि उत्तरबाट आउने घाम दक्षिणबाट आउँछ भने जमाना बदल्यो। अनि के त्यो दिन हुँदैन, दिन चाहिँ राति हुने, राति दिन हुन्छ भने बल्ल जमाना बदलिन्छ। त जमाना त बदलेको छैन नि। कुकुर भुकिरहेछ कि कुकुर भुक्दा कुकुर पनि भुकिरहेछ के अरे, अनि भाले पनि बासिरहेको छ कि भाले बास्दैन भने बिहानको टाइममा भाले बास्दैन भने त जमाना बदलिएको छ। बिहान चाहिँ घाम सूर्य बिहान निस्किँदैन, बिहान आउने सूर्य र साँझ आउँछन् भनेको जमाना बदलिएको हो कि? तर जमाना बदलिएको छैन। घाम पूर्वतिर आइरहेका छन्, पश्चिमतिर डुबिरहेका छन्। बर्खाको मासमा चाहिँ घाँसहरू वसन्त ऋतुहरू फुलिरहेका छन्। हामीहरूले चाहिँ कोदो रोप्छौँ, चाहिँ मकै हामीले चैत वैशाख मकै लाउँछौँ, अनि असारको साउनमा मकै पाक्छ। हामीले चाहिँ खेत रोप्छौँ, हामीले चाहिँ असारमा रोप्छौँ, अनि भदौ असोजमा पाक्छ। के त्यो चाहिँ असार पाक्ने खेती चाहिँ रोप्ने खेती चाहिँ हामीले चाहिँ फाउन चैत रोप्छौँ भने, पुसा माघ रोप्छौँ भने त्यो हुन्छ भने बल्ल जमाना बदलियो। तर जमाना बदलिएको छैन। हामीले खेतीपाती उही भइरहेको छ, मान्छे उनै हुन्, मान्छे जन्म उनै लिएको छ, मान्छेको आँखा छन्, खुट्टा छन्, जन्म चाहिँ त्यस्तै भएको छ, खेतीपाती उही महिना भइरहेको छ। तर चाहिँ मान्छेले यो मानव जातिको सोचले चाहिँ जमाना बदलेको छ। यस्तो कपडा लाउन हुँदैन, उस्तो गर्न हुँदैन भन्छन्, यो गल्त हो। कृपया चाहिँ हामीहरूले जमाना बदलेको छैन, यो हाम्रो मानवको चाहिँ फेसन बदलिरहेको छ, मानवहरू बदलिरहेका छन्। अहिले चाहिँ पढे लेखे के हो चाहिँ यो मान्छु कि पढे लेखे धेरै भएको छ, पढे लेखे हुँदा मान्छे चाहिँ अगाडि बढेको छन्, कम्प्युटरको जमाना आइरहेको छ। र अहिले भगवानलाई चाहिँ अहिलेको जमाना भगवानलाई मान्नु हुँदैन, भगवान छैनन् भन्छ त भगवान त मान्नुपर्ने, भगवान नभए हामी कसरी जन्म भएको छ ल भन्नुहोस् त। भगवानले चाहिँ जन्म त चाहिँ भगवानले दिनुभएको छ, हामीलाई ज्ञान बुद्धि भगवानले दिनुभएको छ। तर चाहिँ आजकलको जमानामा मान्छेले उल्टा बोलिरहेका छन्, भगवान हुँदैन, अहिलेको जमाना भगवान हुँदैन रे, खेतीपाती गर्नु हुँदैन रे, कपडाको फेसन अर्को गर्नुपर्छ रे, या चाहिँ सासु ससुराको इज्जत, अहिलेको जमानामा सासु ससुराको इज्जत गर्नु हुँदैन रे, सासु ससुराको इज्जत नगर्ने, आफ्नो चाहिँ मौज मस्ती गर्ने, घुम्ने फिर्ने गर्दछन्, यो गल्त हो। तर चाहिँ जमाना चाहिँ उही छ, मानव उही छन्, घाम आइरहेका छन्, कुकुर भुकिरहेको छ, भाले बासिरहेको छ, खेतीपाती हाम्रो भइरहेको छ, हिउँदो महिना चलिरहेको छ, बर्खाको चाहिँ सिजन आइरहेको छ। र यही भन्न चाहिरहेको छु। अनि मेरो भिडियोलाई तपाईँलाई कस्तो लागिरहेको छ, अनि कसैले राम्रो पनि लाग्यो होला, कसैले नराम्रो पनि लाग्यो होला, म यही भनिरहेको छु, जमाना बदलेको छैन, तर मान्छेहरू बदलिरहेका छन्। र यति भन्दै म तपाईँको माझबाट अनि बिदा हुन अनुमति लिन्छु। नमस्कार।